दर्शकवृन्द नमस्कार। नेपाल टाइम्सको अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा हामीले नेपालको राजनीतिमा तरंग उत्पन्न गराउने नक्कली भुटानी शरणार्थी प्रकरणबारे थप अपडेट लिएर आएका छौं। प्रकरणका अभियुक्त बेचन झा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थुनामा पठाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। यसअघि शुक्रबार झातर्फका कानून व्यवसायीले आफ्नो बहस पूरा गरेका थिए, जसअनुसार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा, महादेव यादव, अधिवक्ता पुरुषोत्तम अर्याल र मणिराम उपाध्यायले झाको तर्फबाट बहस गरेका थिए। यस्तै जाहेरवालाको तर्फबाट थप कानून व्यवसायीले बहस गर्न खोजेपछि न्यायाधीश केसीले इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबारका लागि पेशी तोकिएको थियो। शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचनलाई ठगी, लिखत किर्ते, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम गरिएको छ। झा विरुद्ध सरकारी वकिलले ठगी, लिखत किर्ते, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुर दाबी सहित मुद्दा दर्ता गरेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगेको आरोपमा सरकारी वकिलले झासँग 28 करोड 81 लाख 74 हजार रकम असुल गर्नुपर्ने माग दावी गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 254 बमोजिम प्रतिवादीबाट पीडितहरूलाई रकम भराउन माग दावी लिएको हो। झालाई एकीकृत कसुरमा पनि थप सजाय हुनुपर्ने माग दावी छ। झाले अनुसन्धानमा आफ्नो पोलिग्राफ परीक्षण गर्न मानेका थिएनन्। अनुसन्धानको क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतहरूले पोलिग्राफ गर्न खोजे पनि उनले अस्वीकार गरेका थिए। 2 करोडको चेक लिनका लागि भेट्दा उनले रामशरण केसीसँग मोबाइलमा कुरा गरेका थिए। त्यसबेला स्वर परीक्षण गर्न उनी सहमत भएका थिए। मन्त्री परिषदबाट निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीलाई 2 करोडको चेक लिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। तर बेचनले सो आरोप अस्वीकार गर्दै आएका छन्। बेचनको बयानबाट शरणार्थी प्रकरणमा उच्च राजनीतिक तहको कनेक्सन खुल्छ भन्ने आकलन थियो, तर उनले शरणार्थी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेसँगै राजनीतिक कनेक्सन खुलेन। शरणार्थी प्रकरणमा यसअघि पक्राउ परेर धरौटीमा छुटेका रामशरणले केसीले उनलाई चेक दिएको बयानमा खुलाएका छन्। चेक दिने बेलामा भेट्दा रामशरण र झाको बीचमा भएको कुराकानीको अडियो प्रहरीले बरामद गरेको छ, तर बेचनले रामशरणसँग भेटेको कुरा पनि अस्वीकार गरेका छन्। यस्तै प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झाले पर्साबाट नागरिकता लिएका छन्, तर झाको साथमा भारतीय आधार कार्ड समेत भेटिएको छ। यसबारे सत्य तथ्य बुझ्न प्रहरीले भारतमा पत्राचार समेत गरिसकेको छ। झा पक्राउ परेपछि नै आफू नेतृत्वको सरकार ढलेको पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष सहित पूर्व उपप्रधानमन्त्री रवि लामिछाने लगायतले आरोप लगाउँदै आएका छन्। उनी असार 14 गते पक्राउ परेका थिए।